हाम्रो घरको नेट भन्दा त यो बहिनीको थुतुनो धेरै ठुलो।
सुनो, ये लिखना कि एक लड़की थी।
ओहो, आँखा बन्द।
पत्नीको कुटाइले
एकछिन है।
पत्नीसँगको झगडापछि झोकमा 400 किलोमिटरको पैदल यात्रा गरेका हुन्।
हाँस्नु, हाँस्ने किन हाँस्ने हो?
सुन भाइ।
यतिको ह्यान्डसम भएको मान्छे नेपालमा खोजेर पाउँछ?
ड्राइभर त्यो अङ्कललाई, म्यामलाई।
के नराम्रो के छ? ल, सेल्फी हेर्नु त ल। के नराम्रो?
लक्ष्मी, यो गराइदेऊ त मलाई।
एकछिन, एकछिन है। उता यहाँ क्यामेरामा हेर्नु।
रूपमा बलेकी।
के आउँछ यहाँको?
अनुहार राम्रो भए पो सबै केटीहरूले मलाई मन
के आयो यिनको? एकछिन है, एकछिन, एकछिन।
यता चिटिक्क, यता टक्क, हेर्दाखेरि ठक्क फिट भएको।
दाइ, तपाईँ ठुलो भएपछि के बन्ने? नोकर। म त मेरो नोकर हो। उठ पनि उठ।
12 बजी के खाने के भनिदिने हो?
हामी यति धेरै ह्यान्डसम त छैन कि हामीले।
मेरो फेरि गराउनु त।
यतिको मान्छेलाई मन्त्री बनाउँदा हुन्छ।
अचेल हरेक कुरामा कसैसित पनि त्यसो होइन।
एकछिन पोज दिनु न।
काम गर्ने फिट्ट ढङ्ग छैन, खालि मुख मात्र चलाउँछे। घरकी कान्छी छोरी।
दिनु है।
मेरो नाम मुकेश हो।
एकछिन है, एकछिन, एकछिन म्याम।
घरकी लक्ष्मी हुन्, सौगात हुन्, सगुनको भन्न पाऊँ, सधैँभरि हुन् पर्याय जुनको।
आहा, कति राम्रो, मभन्दा राम्रो।
भोलि पनि बिहानै उठेर जानुपर्ने छ।
साथीहरू, जिन्दगीले मलाई यति
एकछिन के।
जो मान्छे कस्तो हुन्छ थाहा छ? यदि थाहा छैन भने उदाहरणको लागि मलाई।
छोरी, तिमी पनि एउटा केटा खोजेर जाऊ पहिला। सबै गए, तिमी मात्रै किन बस्छौ?